मंगलबार बिहान चीनबाट रसुवा हुँदै आएको बाढीका कारण नुवाकोटको विदुर 9 स्थित त्रिशुली नदीमा दाउरा टिप्न गएका स्थानीय पाल्देन तामाङ र उहाँकी श्रीमती मंगली तामाङलाई झण्डै 3 घण्टापछि बाढीको बीचबाट उद्धार गरिएको छ। लगातारको प्रयासपछि नेपाली सेनाको हेलिकप्टर मार्फत उनीहरूको उद्धार भएको हो। मंगलबार राति रसुवाको टिम्बुरेतर्फ रिपोर्टिङका लागि जाँदै गरेका हाम्रा सहकर्मी पोषनाथ अधिकारी तामाङ दम्पतिको घरमा पुग्दा उनीहरू बौद्ध परम्परा अनुसार सातो बोलाउने कर्म गर्दै थिए।
यतिखेर हामी मङ्गलबार बेलुकी विदुर नगरपालिकाको 9 नम्बर वडाको 12 घरे टोलमा छौँ, जहाँ बाढीमा फस्नुभएका दुईजना मङ्गली तामाङ र पाल्देन तामाङको घर छ। उहाँहरूको घरमा हामी आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि उहाँहरूको बुद्ध कल्चर अनुसार उहाँहरूको सातो बोलाउने काम भइरहेको थियो।
डोरी दुईवटा जोड्छु, जति पनि आमाले म तान्न सक्छु भने मैले हातमा ल्याएँ कि। अनि माथि हाँगामा चाहिँ सिसोको हाँगामा नाम्लो बाँधेँ, अनि एकपट्टि ताने एकपट्टि बाँधेको कि आमा जाने यहाँ बाँधिदिएको कि आमाले मैले बाँधेको छैन।
एकपट्टि आफूलाई पहिला आफूलाई बाँध्नुभयो?
म त देखेको थिएँ नि, मैले माथि तान्दै थिएँ, माथि तान्दाखेरि आमाले त्यो तल भुइँ छुरेछ, छुरेपछि अलिक छुयो, अनि छुरेपछि त अनि फेरि मैले ढुङ्गाले रोप चाहिँ खुट्टाले समात भने त यसले खुट्टाले नसमात्यो, यस्तो सिँगै सिँगै है हातले मात्रै समात्यो, खुट्टाले पनि छोड्नै छैन।
ए तल झारिदिनु भयो। ए भुइँ।
अनि फेरि यो र डोरी फेरि परायो, यस्तो खाम गरेर अनि डोरी पराएपछि यसो अड्क्यो यो खुट्टोमा, अड्केपछि उसले हँसायो। अनि फेरि माथि यता यत्रो हाँगा थियो।
घर आइपुगेँ, राम्रै लाग्यो। अब बच्यो भनेर मेरो मनमा आयो। मन हाम्रो दिमाग त कोही कहाँ गयो गयो पहिला त थाहा छैन है। यसपालि धन्य धन्य भयो मेरो बुढाले माछा जसरी उ गरेर तान्यो, मेरो ज्यान बच्यो।
यता मलाई हेर्नुहुन्छ।
अनि फेरि त यहाँ ल्यायो, राम्रो भयो आयो।
मङ्गली तामाङ र पाल्देन तामाङ जब बाढीको बीचमा फस्नुभयो, उहाँहरूको उद्धार कसरी होला भन्ने चिन्तामा आफन्त, परिवार र सिङ्गो समाज थियो। जब उहाँहरूको उद्धार भयो, उहाँहरूको खुसीको सीमा नै रहेन। उद्धार भएपछि कस्तो लाग्यो?
म 3 घन्टा नन स्टप रोयो।
उद्धार भएपछि
अनि त्यसपछि जब पानी खोला घट्यो होइन, त्यसपछि अलिकति आश पलायो कि अब चाहिँ बच्छ होला भनेर। अनि त्यसपछि हेलिकप्टरहरू आयो, अनि उद्धार हुँदाखेरि चाहिँ हो लाग्यो कि त्यति हो।
यही घर हो मङ्गली तामाङ र पाल्देन तामाङको। निकै लामो समयपछि सुरक्षाकर्मी र स्थानीयको मेहनतका कारण उहाँहरूको सकुशल उद्धार भयो। यो उद्धारले उहाँहरूको उद्धार मात्रै भएको छैन, धैर्यताले नयाँ जीवन प्राप्त गर्न सकिन्छ भन्ने पनि सिकाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्कासँगै पोषनाथ अधिकारी, विदुर 9 12 घरे, नुवाकोट।